कल्पना गरौँ है, एउटा साधारण किसानले यति धेरै पैसा र शक्ति कमाउँछ कि
ओहो, सरकारले उसलाई सिधै समुराईको उपाधि नै दिन्छ।
हो नि, त्यो पनि कुनै तलवार चलाएर वा युद्ध जितेर होइन, केवल मानिसको लोभ र डरको नक्सा कोरेर। सुन्दा त कुनै ऐतिहासिक फिल्मको प्लट जस्तो लाग्छ नि, होइन र?
एकदमै। तर रमाइलो कुरा के छ भने यो कुनै कथा होइन, यो त 18औं शताब्दीको जापानको ठेट वास्तविकता पो हो त।
र आजको हाम्रो यस विस्तृत अध्ययनमा हामी त्यही शताब्दीौं पुरानो जापानी चामल व्यापारको प्रविधिले आजको यो आधुनिक सेयर र क्रिप्टो बजारमा मानिसको मनोविज्ञानलाई कसरी पर्दाफास गर्छ भन्ने कुराको गहिरो चिरफार गर्दैछौँ।
अनि यसको लागि हामीले थुप्रै स्रोतहरू केलाएका छौँ।
हो, जस्तै विकिपिडियाका ऐतिहासिक लेखहरू भए, स्टिभ निसनको त्यो निकै चर्चित पुस्तक जापानिज क्यान्डलस्टिक चार्टिङ टेक्निक्सका अंशहरू, अनि त्यसबाहेक के अरे स्ट्राइक, डुकास्कोपी, ट्याब ट्रेडर अनि एफपिजी जस्ता प्लेटफर्मका प्राविधिक विश्लेषण गाइडहरूलाई पनि हामीले मुख्य स्रोत मानेका छौँ।
ठिक भन्नुभयो। अब विषयवस्तुमा प्रवेश गर्नु अघि एउटा कुरा सोचौँ न। सामान्यतया हामीले कुनै मेडिकल डायग्नोसिस गर्दा एउटा सटिक उत्तरको अपेक्षा गर्छौँ नि, होइन?
खुट्टा भाँचिएको छ भने एक्सरे मसिनले त्यो भाँचिएको ठाउँको सेतो र बाङ्गो रेखा प्रष्ट देखाइदिन्छ। अनि डाक्टरले सिधै औँलाले देखाएर ल हेर्नुहोस्, समस्या यहाँ छ भन्न सक्छन्।
त्यही त। तर जब यो वित्तीय बजारको कुरा आउँछ नि, त्यो एक्सरे मसिन पूर्ण रूपमा बिग्रिएको जस्तो महसुस हुन्छ क्या, किनभने वित्तीय बजार भनेको कुनै सफा र स्पष्ट विज्ञान त होइन।
होइन नि, यो त लाखौं मानिसको भावनाहरूको एउटा भनौँ न भद्रगोल रूप हो। अनि यही भद्रगोललाई बुझ्न क्यान्डलस्टिक चार्टिङको प्रयोग गरिन्छ।
साँच्चै भन्नुपर्दा यहाँनिर सबैभन्दा चाखलाग्दो कुरा के छ भने नि, मानिसको लोभ र डरको जुन आधारभूत प्रकृति छ नि, त्यो 300 वर्षमा पनि रत्तीभर परिवर्तन भएको छैन।
अघि हामीले सुरुमा जुन समुराई उपाधि पाउने किसानको कुरा गर्यौँ नि,
मुनेहिसा होम्मा।
ओहोमा 18औं शताब्दीमा जापानको ओसाका स्थित दोजीमा राइस एक्सचेन्जमा चामलको भविष्यको मूल्य तय हुन्थ्यो। अनि होम्माले त्यहाँ एउटा अद्भुत कुरा पत्ता लगाएका थिए नि, होइन?
एकदम। उनले के देखे भने चामलको बजार भाव चामलको वास्तविक उत्पादन वा अभावले मात्रै तय गर्दैन रहेछ, बरु व्यापारीहरूको मनोविज्ञान, उनीहरूको डर र भविष्यप्रतिको आशंकाले पो तय गर्छ त।
भनेपछि बजारको सेन्टिमेन्ट र वास्तविक आपूर्ति बीच निकै ठूलो खाडल हुँदो रहेछ।
हो नि। अनि यही मनोविज्ञान बुझ्न उनले ओसाकादेखि आफ्नो गृहनगर साकाटासम्म घरको छाना छानामा मानिसहरू राखेर झण्डा हल्लाउँदै सूचना आदान प्रदान गर्ने एउटा विशाल सञ्जाल नै बनाएका थिए।
ओहो, छाना छानामा मान्छे राखेर?
अनि त्यही सूचनाको आधारमा मानिसको भावना पढेर उनले लगातार 100वटा व्यापारमा नाफा कमाए। पछि गएर 1850को दशक र आधुनिक समयमा स्टिभ निसन जस्ता व्यक्तिहरूले यसलाई पश्चिमेली दुनियाँमा ल्याए।
अब हेर्नुहोस् है, होमाले त झण्डा हल्लाएर मानिसको डरको मापन गर्थे, तर आजको युगमा यो डिजिटल स्क्रिन अगाडि बसेको ट्रेडरले त्यो डरलाई कसरी देख्न सक्छ त?
हो, यो एकदम महत्त्वपूर्ण प्रश्न हो।
स्रोतहरू पढ्दै जाँदा मैले एउटा गजबको कुरा भेटाएँ के यो जापानी चार्टिङ प्रविधिमा युद्धका शब्दावलीहरू प्रयोग गरिएका रहेछन्।
जस्तै मर्निङ अट्याक, नाइट अट्याक वा थ्री एडभान्सिङ सोल्जर्स।
ती त बजारलाई प्रायजसो डोरी तानातान वा टग अफ वार भनिन्छ नि, तर मलाई लाग्छ यो डोरी तानातान मात्र होइन।
अनि के जस्तो लाग्छ त?
यसो सोच्दाखेरि के हामीले बजारलाई एउटा डुब्दै गरेको पानी जहाज जस्तै मान्न सक्छौँ, जहाँ एकदमै थोरै मात्र लाइफ बोट छन् अनि ज्यान जोगाउन सबैजना एकैपटक एउटै ढोकातिर दौडिरहेका छन्?
ओहो,
त्यो बेला उत्पन्न हुने जुन चरम त्रास र तछाड मछाड छ नि, वास्तवमा बजारको मनोविज्ञान त्यही नै होइन र?
त्यो एकदमै सटिक र गहिरो रूपक हो। साँच्ची नै बजार भनेको खरिदकर्ता, जसलाई हामी बुल भन्छौँ, र विक्रेता अर्थात् बियर बीचको निरन्तर र क्रूर लडाईँ हो। जब बजारमा त्रास फैलिन्छ, मानिसहरू तर्क र हिसाब किताब सबै बिर्सिन्छन् अनि त्यही डुङ्गाको ढोकातिर दौडिए जसरी जथाभावी सेयर बेच्न थाल्छन् र यही सामूहिक भावनालाई दृश्य रूप दिन क्यान्डलस्टिकको संरचना तयार भएको हो।
भनेपछि एउटा क्यान्डलले निश्चित समयभित्र, मानौँ न एक दिनभित्र, त्यो युद्ध कसरी चल्यो भन्ने पुरै कथा भन्छ।
ठ्याक्कै।
त्यसो भए यसलाई अलिक खोतलेर हेरौँ, यसको संरचनालाई प्राविधिक रूपमा OHLC अर्थात् ओपन, हाई, लो र क्लोज भनिन्छ। तर यसलाई एउटा कथाको रूपमा बुझ्न अझ सजिलो होला।
बिहान बजार खुल्दाको अवस्थाबाट सुरु गरौँ न।
हुन्छ। बिहान बजार खुल्दा मानिसहरूमा जुन आशा वा निराशा हुन्छ त्यो ओपन हो, सुरुवाती मूल्य। अनि दिनभरिको व्यापारमा बजार जति माथि पुग्छ त्यो हाई भयो र जति तल गिर्छ त्यो लो भयो। अनि दिउँसो बजार बन्द हुँदा दिनभरिको सङ्घर्षपछि जहाँ गएर विश्राम लिन्छ त्यो क्लोज अर्थात् अन्तिम मूल्य भयो।
ओ, अनि त्यो सुरुवाती मूल्य र अन्तिम मूल्य बीचको जुन मोटो भाग हुन्छ नि, त्यसलाई रियल बडी भनिन्छ।
यदि दिनभरिमा मूल्य बढ्यो भने यो बडी हरियो वा सेतो हुन्छ, मूल्य घट्यो भने रातो वा कालो हुन्छ।
अनि त्यो मोटो भागभन्दा माथि र तल निस्किएका मसिना धर्साहरूलाई चाहिँ हामी स्याडो वा विक भन्छौँ।
अब यहाँनिर मेरो एउटा प्रश्न छ है।
भन्नुहोस् न।
यदि अन्त्यमा कसले जित्यो वा अन्तिम मूल्य के रह्यो भन्ने कुरा त्यो बीचको मोटो भाग अर्थात् बडीले नै देखाउँछ भने ती लामा लामा धर्सा वा विक्सलाई चाहिँ किन यति धेरै महत्त्व दिइन्छ? खासमा अन्तिम नतिजा पो मुख्य कुरा हुनुपर्ने होइन र?
सुन्दा त्यस्तै लाग्छ, अन्तिम नतिजा महत्त्वपूर्ण त हो, तर ती लामा धर्साहरू भनेका त्यो दिनभरिको युद्धका घाउहरू हुन् के?
युद्धका घाउहरू?
बजारको भावना बुझ्न ती धर्साहरूले बडीले भन्दा धेरै ठूलो कथा बोल्छन्। उदाहरणका लागि मानौ एउटा क्यान्डलको माथितिर एकदमै लामो धर्सा छ, त्यसले के संकेत गर्छ त?
मूल्य धेरै माथि पुगेको थियो भन्ने?
हो, खरिदकर्ताहरूले मूल्यलाई धेरै माथि लैजाने प्रयास गरेका थिए। त्यहाँ चरम उत्साह वा युफोरिया थियो, तर विक्रेताहरूले त्यसलाई ठाडै अस्वीकार गरे र शक्तिशाली प्रहार गरेर मूल्यलाई तल झारिदिए।
ए, भनेपछि माथि जान खोजेको तर नसकेको।
ठ्याक्कै, यो भनेको बजारको ठूलो रिजेक्सन हो। लामो धर्साले बजारमा कति ठूलो त्रास वा लोभ थियो र त्यसलाई कसरी दबाइयो भन्ने कुरा स्पष्ट पार्छ।
आहा, कुरा बुझ्दाखेरि त यही बिन्दुबाट एउटा मात्र क्यान्डलले कसरी पुरै बजारको कथा भन्न सक्छ भन्ने कुरा आउँछ।
एकदम।
स्रोतहरूमा केही प्रमुख एकल क्यान्डलहरूको चर्चा गरिएको छ। सबैभन्दा पहिलो त डोजी नै भयो। यसमा सुरुवाती मूल्य र अन्तिम मूल्य झन्डै एउटै हुन्छ, जसले गर्दा यसको आकार ठ्याक्कै एउटा प्लस चिन्ह जस्तो देखिन्छ।
प्लस जस्तै।
यसको अर्थ के हो भने दिनभरि जतिसुकै हानाहान भए पनि अन्त्यमा क्रेता र विक्रेता दुवै बराबरीमा रोकिए। यसले बजारमा भयानक अलमल वा भनौँ न अनिर्णयको अवस्था देखाउँछ।
ओ, अनि डोजी बाहेक अर्को सबैभन्दा चर्चित र मनोवैज्ञानिक रूपमा एकदमै पीडादायी क्यान्डल भनेको ह्याङ्गिङ म्यान हो।
ह्याङ्गिङ म्यान, सुन्दै डरलाग्दो नाम छ।
नाम जस्तै काम पनि डरलाग्दो छ। यसको आकार एउटा सानो बडी र बडीभन्दा कम्तीमा 2 गुणा लामो तल्लो धर्सा भएको हुन्छ। यो लगातार बढिरहेको बजारको टुप्पोमा बन्छ अनि यसको पछाडिको मनोविज्ञान त झन्नै एकदमै डरलाग्दो छ।
त्यो मनोवैज्ञानिक पीडालाई अझ गहिराईमा बुझाउन त। मानौ बजार हप्तौंदेखि उकालो लागिरहेको छ। मानिसहरूमा अब यो त कहिल्यै घट्दैन भन्ने लोभ पलाएको छ।
हो, अनि एउटा साधारण ट्रेडरले त्यही लोभमा परेर बजारको उच्च बिन्दुमा सेयर किन्छ।
अनि त्यसपछि?
दिउँसो अचानक बजारमा ठूलो पहिरो जान्छ र मूल्य भारी मात्रामा खस्छ, जसले त्यो लामो तल्लो धर्सा बनाउँछ नि।
अँ अँ
तर दिनको अन्त्यतिर ठूला खरिदकर्ताहरूले फेरि मूल्य तानेर माथि नै पुर्याउँछन् र क्यान्डल हरियो वा सानो रातो बडीमा बन्द हुन्छ। अब त्यो नयाँ ट्रेडर राति ढुक्कले सुत्छ, धन्न बजार फर्कियो भनेर।
ए, उसलाई त बजार अझै माथि जान्छ जस्तो लाग्यो।
त्यही त, तर वास्तविकता के हो भने त्यो दिन बजारका चालाक विक्रेताहरू, जसलाई स्मार्ट मनी भनिन्छ, उनीहरूले बजारलाई तल झार्ने परीक्षण गरिसकेका थिए।
ओहो।
भोलिपल्ट बिहान बजार खुल्दा मूल्य ह्वात्तै तल झरेर खुल्छ। अब हिजो उच्च बिन्दुमा किन्नेहरू त घाँटीमा पासो लागेर झुन्डिएको अवस्थामा पुग्छन् नि।
बाप्रे!
उनीहरूसँग घाटा सहेर बेच्नुको विकल्प हुँदैन। त्यही भएर पो यसलाई ह्याङ्गिङ म्यान भनिएको हो त।
कस्तो गजबको नामकरण।
अनि ठिक यसैको उल्टो लगातार घटिरहेको बजारको पिँधमा यही आकार बन्यो भने त्यसलाई ह्यामर वा हथौडा भनिन्छ, जसले विक्रेताहरू थाकेको र बजार अब माथि फर्किने संकेत गर्छ।
अब यहाँनिर कुरा साँच्चै रोचक बन्छ है।
स्रोतहरू विश्लेषण गर्दा मैले स्ट्राइकको एउटा लेखमा ब्यारी डी मुर नामका विश्लेषकको एउटा अचम्मको तथ्याङ्क देखेँ के।
के रहेछ त्यस्तो?
हजारौं ट्रेडहरूको अध्ययन गर्दा उनले के पत्ता लगाए भने अघि हामीले कुरा गरेको डोजी क्यान्डल छ नि,
त्यो अलमलवाला।
हो, त्यसको सफलता दर मात्र 55.6% रहेछ। अझ यसको सार्प रेसियो पनि एकदमै कम छ।
भनेपछि जोखिमको तुलनामा प्रतिफल एकदम कम।
ठ्याक्कै। प्राविधिक भाषामा सार्प रेसियो भनेको जति जोखिम मोलिन्छ त्यसको तुलनामा आउने प्रतिफल कति छ भन्ने मापन हो। डोजीको हकमा जोखिम धेरै, नाफा थोरै। अब मेरो प्रश्न सुन्नुहोस् है। यदि यसको सफलता दर 55% मात्र छ, जुन एउटा सिक्का उफारेर हेड वा टेल आउने 50-50 सम्भावना भन्दा अलिकति मात्र बढी हो नि।
हो नि।
त्यसो भए ट्रेडरहरू किन एउटा क्यान्डललाई जादुको छडी जस्तो मानेर अन्धविश्वास गर्छन् त? किन मानिसहरू एउटा डोजी वा ह्यामर देख्ने बित्तिकै आफ्नो सबै पैसा दाउमा लगाउँछन्?
यो क्यान्डलस्टिक विश्लेषणको सबैभन्दा ठूलो पासो हो, जहाँ धेरैजसो नयाँ ट्रेडरहरू नराम्ररी फस्छन्। कुरा के हो भने एउटै क्यान्डलले कहिले पनि पूर्ण जानकारी दिँदैन। डोजी क्यान्डल आफैमा एउटा संकेत मात्र हो, निर्णय होइन नि त। सिक्का उफारे जस्तो 55% सम्भावना हुनुको कारण नै यही हो कि मानिसहरूले त्यसको वरिपरिको परिदृश्य नै हेर्दैनन्।
भनेपछि सन्दर्भ बुझ्दैनन्?
एउटा क्यान्डल देखिँदैमा आँखा चिम्लिएर व्यापार गर्नु भनेको त सिधै जुवा खेल्नु हो। यसलाई अन्य क्यान्डलहरूको स्वरूपसँग जोडेर हेर्नुपर्छ। हामीले अघिल्लो दिन के भएको थियो र पछिल्लो दिन के हुन्छ भनेर कन्फर्मेसन वा पुष्टि कुर्नै पर्छ।
त्यही पुष्टिका लागि बहु क्यान्डल प्याटर्नहरू अर्थात् मल्टी क्यान्डल प्याटर्नहरूको विकास भएको हुनुपर्छ, होइन त?
हो नि।
एउटा क्यान्डलले अपुरो कथा भन्छ भने दुई वा तीनवटा क्यान्डल सँगै राख्दा बजारको स्पष्ट मेकानिजम देखिन्छ।
एकदमै।
स्रोतहरूमा धेरै चर्चा गरिएको एउटा शक्तिशाली प्याटर्न हो इन्गल्फिङ प्याटर्न। जब दोस्रो दिनको क्यान्डलले अघिल्लो दिनको क्यान्डललाई पूर्ण रूपमा ढाक्छ वा निल्छ, तब यो प्याटर्न बन्छ। अब मलाई भन्नुहोस् त, यसको पछाडिको विज्ञानले बजारमा कसरी उथलपुथल ल्याउँछ?
यसको पछाडिको मेकानिजम नि एकदमै आक्रामक हुन्छ, जसलाई बजारको भाषामा सर्ट स्क्विज पनि भनिन्छ।
Short squeeze?
मानौ बजार निरन्तर ओह्रालो लागिरहेको छ। विक्रेताहरू अझै मूल्य घट्छ भनेर सर्टिङ गरिरहेका छन्, अर्थात् आफूसँग नभएको सेयर बेचेर पछि सस्तोमा किनेर नाफा कमाउने दाउमा छन्।
ठिक छ।
पहिलो दिन एउटा सानो रातो क्यान्डल बन्छ, तर दोस्रो दिन अचानक ठूला खरिदकर्ताहरू बजारमा छिर्छन्। मूल्य त ह्वात्तै बढ्न थाल्छ।
अनि ती सर्ट गर्नेहरू नि?
अब ती विक्रेताहरू जो मूल्य घट्छ भनेर बसेका थिए, उनीहरू त भयानक आत्तिन्छन् नि। आफ्नो घाटा कम गर्न उनीहरू बाध्य भएर हतार हतार सेयर किन्न थाल्छन्।
ओहो, ज्यान जोगाउने दौड।
त्यही त, जब विक्रेताहरू नै ज्यान जोगाउन खरिदकर्तामा परिणत हुन्छन्, तब त बजारमा आगोमा घिउ थपे जस्तो भइहाल्छ नि। उनीहरूको त्यो बाध्यताको खरिदले गर्दा एउटा यस्तो विशाल हरियो क्यान्डल बन्छ, जसले अघिल्लो दिनको रातो क्यान्डललाई पूर्ण रूपमा खाइदिन्छ।
क्या कुरा!
यसले बजारको नियन्त्रण विक्रेताबाट खोसेर खरिदकर्ताको हातमा पुगेको स्पष्ट प्रमाण दिन्छ।
यो त साँच्चै नै पासोमा परेका विक्रेताहरूको आर्तनाद जस्तै रहेछ नि।
हो नि।
अनि अर्को कुरा, तीनवटा क्यान्डल मिलेर बन्ने अर्को जादुमयी प्याटर्न पनि छ नि, मर्निङ स्टार र इभिनिङ स्टार। घट्दो बजारको पिँधमा बन्ने मर्निङ स्टारमा पहिला एउटा लामो रातो क्यान्डल हुन्छ, त्यसपछि तलतिर एउटा सानो डोजी वा स्टार बन्छ, अनि तेस्रो दिन एउटा ठूलो हरियो क्यान्डल बन्छ, जसले पहिलो रातो क्यान्डलको आधाभन्दा बढी भाग ओगटेको हुन्छ।
हो, यो मर्निङ स्टारलाई बुझ्न नि एउटा 3 राउन्डको बक्सिङ म्याचको कल्पना गर्दा हुन्छ।
बक्सिङ म्याच कसरी?
सुन्नुहोस् है, पहिलो राउन्डमा विक्रेताले क्रेतालाई कडा प्रहार गर्छ र कुनामा पुर्याउँछ। त्यो भनेको पहिलो लामो रातो क्यान्डल भयो। अनि दोस्रो राउन्डमा दुवै पक्ष नराम्ररी थक्छन्, एकअर्कालाई मुक्का हान्न सक्दैनन् र विश्राम लिन्छन्, जुन त्यो बीचको सानो डोजी वा अनिर्णयको क्यान्डल हो।
ए, अनि तेस्रो राउन्डमा?
तेस्रो राउन्डमा विश्राम पाएका खरिदकर्ताहरूले अचानक शक्तिशाली प्रत्याक्रमण गर्छन् र विक्रेतालाई नकआउट नै गरिदिन्छन्। त्यो नै तेस्रो ठूलो हरियो क्यान्डल हो। इभिनिङ स्टार ठिक यसको उल्टो हो, जुन बढ्दो बजारको टुप्पोमा बन्छ र मन्दी सुरु भएको संकेत गर्छ।
साह्रै गजबको उदाहरण।
तर एउटा कुरा के बिर्स्नु हुँदैन भने यी प्याटर्नहरूले काम गर्नका लागि तीनवटा सीको सिद्धान्त अनिवार्य रूपमा मिल्नु पर्छ नि।
तीनवटा सी?
पहिलो सी हो कम्पोनेन्ट्स, अर्थात् यसको बनावट। क्यान्डलको आकार सही हुनुपर्छ। दोस्रो सी हो कन्टेक्स्ट, अर्थात् बजारको अवस्था वा ट्रेन्ड। र तेस्रो सी हो कन्फ्लुएन्स, अर्थात् अन्य सूचकहरूको समर्थन।
यो दोस्रो सी अर्थात् कन्टेक्स्टलाई दैनिक जीवनको मौसमसँग जोडेर हेरौँ न त। आकाशमा कालो बादल देख्दैमा सधैँ भारी वर्षा हुन्छ भन्ने त हुँदैन नि।
हो नि, मौसम पनि त हेर्नु पर्यो।
त्यही त, त्यो कालो बादल कुन मौसममा आएको छ भन्ने कुराले धेरै अर्थ राख्छ। बर्खायामको असार महिनामा आएको कालो बादलले बाढी नै ल्याउन सक्छ, तर पुस महिनाको चिसो हिउँदमा आएको कालो बादल त्यत्तिकै हावासँगै उडेर जान पनि सक्छ।
एकदम सही।
क्यान्डलस्टिकमा पनि ठ्याक्कै त्यस्तै हो। बजार साइडवेज अर्थात् कुनै निश्चित दिशा नलिई स्थिर बसेको बेला बीचमा बनेको मर्निङ स्टार वा डोजीको कुनै अर्थ हुँदैन। यो एउटा लामो ट्रेन्डको टुप्पो वा पिँधमा बन्यो भने मात्र यसले अर्थ राख्छ। हावा कुन दिशामा बहिरहेको छ भन्ने नहेरी बादल मात्र हेरेर छाता गोड्नु त मूर्खता हो नि, होइन र?
एकदम सही विश्लेषण गर्नुभयो। बजारको समग्र सन्दर्भलाई बेवास्ता गर्नु नै धेरै मानिसहरूले पैसा गुमाउनुको मुख्य कारण हो। मानिसहरू चार्टको एकदमै सानो अंश मात्र हेर्छन्। अर्को गल्ती भनेको भल्युम नहेर्नु हो। ठूलो हरियो क्यान्डल त बन्यो, तर व्यापार भएको सेयर संख्या एकदमै कम छ भने त्यो त नक्कली वृद्धि हुन सक्छ।
ए, भल्युम पनि महत्त्वपूर्ण छ।
धेरै नै। अनि सबैभन्दा ठूलो शत्रु भनेको त मानिसको आफ्नै भावना हो, जसलाई फोमो अर्थात् फियर अफ मिसिङ आउट भनिन्छ। अरूले कमाएको देखेर हतारमा निर्णय गर्दा क्यान्डलस्टिकका सबै नियमहरू भताभुङ्ग हुन्छन्।
त्यही त। अनि यही मानवीय गल्ती र भावनालाई सन्तुलनमा राख्न नै आधुनिक पश्चिमी सूचकहरू अर्थात् इन्डिकेटर्सको जन्म भएको हो।
हो।
स्रोतहरूले क्यान्डलस्टिकलाई पश्चिमी गणितीय सूचकहरू जस्तै आरएसआई र म्याक्डीसँग जोडेर हेर्न सल्लाह दिएका छन्। आरएसआईले 0देखि 100को स्केलमा बजारमा अत्यधिक खरिद अर्थात् ओभरबट वा अत्यधिक बिक्री अर्थात् ओभरसोल्ड भएको अवस्था अङ्कमा देखाउँछ। म्याक्डीले चाहिँ ट्रेन्डको दिशा र गति कता जाँदैछ भनेर मापन गर्छ। यसलाई म एउटा रूपकबाट प्रश्न पार्न चाहन्छु है।
हुन्छ, भन्नुहोस् न।
क्यान्डलस्टिक मात्र हेरेर बजारमा छिर्नु भनेको गाडी चलाउँदा अगाडिको सिसाबाट बाटो मात्र हेर्नु जस्तै हो।
बाटो मात्र हेर्ने।
अगाडि बाटो त प्रष्ट देखिन्छ, घुम्ती पनि देखिन्छ, तर गाडीभित्रको अवस्था के छ त? आरएसआई र म्याक्डी जस्ता आधुनिक सूचकहरू भनेका त्यो गाडीको ड्यासबोर्ड हुन् के?
ए, ड्यासबोर्ड पो?
हो नि। यिनले गाडीको इन्जिन कति तातेको छ, इन्धन कति बाँकी छ वा कतै ब्रेक फेल त हुन लागेको छैन भनेर भित्री मेकानिकल अवस्था बताउँछन्। बाटो हेरेर मात्र पुग्दैन। इन्जिन रातो धर्कामा पुगेको छ भने एक्सलरेटर थिच्नु त दुर्घटना निम्त्याउनु हो।
एकदम ठिक कुरा।
बाटो अर्थात् क्यान्डलस्टिक र ड्यासबोर्ड अर्थात् इन्डिकेटर दुवै हेरेर गाडी चलाइयो भने मात्र गन्तव्यमा पुग्न सकिन्छ।
यो रूपकले कुरालाई एकदमै छर्लङ्ग पार्छ। खासमा क्यान्डलस्टिकले बजारमा तत्काल के भइरहेको छ भन्ने दृश्य देखाउँछ, तर आरएसआई र म्याक्डी जस्ता सूचकहरूले त्यो किन भइरहेको छ र त्यसमा कति गणितीय शक्ति छ भन्ने प्रमाण दिन्छन्। मानौ बजार घटेर पिँधमा पुगेको बेला एउटा बुलिस इन्गल्फिङ क्यान्डल बन्यो। अब त्यही बेला ड्यासबोर्डमा हेर्दा आरएसआई 30 भन्दा तल अर्थात् ओभरसोल्ड अवस्थामा छ, जहाँ बेच्ने मान्छे सकिसके र म्याकिडीले पनि माथितिर दिशा मोडेको छ भने
भनेपछि त्यो ट्रेड सफल हुने सम्भावना धेरै हुन्छ।
अत्याधिक हुन्छ नि। प्राविधिक विश्लेषण र बजार मनोविज्ञान यसरी नै एकअर्काका परिपूरक बन्छन्।
यो सबै कुरा सुन्दा एउटा गहिरो स्पष्टता मिल्छ है। सुन्ने र सिक्ने इच्छा राख्ने जो कोहीका लागि यो जानकारी किन यति धेरै महत्त्वपूर्ण छ भने क्यान्डलस्टिक भनेको केवल स्क्रिनमा तलमाथि गरिरहने रातो र हरियो रङका निर्जीव रेखाहरू मात्र होइनन्।
होइनन् नि।
यो त लाखौं मानिसहरूको सामूहिक डर, लोभ, आशा, निराशा र प्यानिकको प्रत्यक्ष जिउँदो तस्विर पो हो त। यो ज्ञानले बजारको अनियन्त्रित हल्ला र कोलाहलको बीचमा पनि एक किसिमको शान्ति ल्याउन मद्दत गर्छ। यसले अन्धाधुन्द प्रतिक्रिया जनाउने र अरूको लहैलहैमा लागेर डुङ्गाबाट हाम फाल्ने बानीबाट जोगाउँछ नि।
एकदमै। जब बजारलाई एउटा मनोवैज्ञानिक सङ्घर्षको रूपमा देख्न थालिन्छ नि, तब रातो क्यान्डल देखेर तर्सिने र हरियो देखेर मात्तिने बानी आफै कम हुँदै जान्छ। मानिसहरू भावनाको साटो तर्क, सन्दर्भ र प्रमाणको आधारमा चल्न थाल्छन्।
सुरुको त्यो एक्सरे मेसिनको कुरा फेरि सम्झौँ न। बजारको तस्विर कहिले पनि भाँचिएको हड्डी जस्तो प्रष्ट हुँदैन, यो सधैँ धमिलो नै हुन्छ। तर क्यान्डलस्टिकको मनोविज्ञान र आधुनिक ड्यासबोर्डको सही संयोजनले त्यो धमिलो तस्विरमा पनि मानिसको डर र लोभको स्पष्ट आकार देख्न सिकाउँछ।
हो नि।
अब यो सबै ऐतिहासिक कथा, मनोविज्ञान र प्राविधिक विश्लेषणलाई एकै ठाउँमा राखेर हेर्दा मेरो मनमा एउटा गहिरो प्रश्न उब्जिएको छ।
के प्रश्न?
जुन म यो कुराकानी सुन्ने सबैका लागि एउटा विचारोत्तेजक बिन्दुको रूपमा छोड्न चाहन्छु। आजको युगमा जहाँ आर्टिफिसियल इन्टेलिजेन्स वा एआई र अत्याधुनिक अल्गोरिदमले सेकेन्डको हजारौं भागमा आफै ट्रेडिङ गरिरहेका छन्, जहाँ मानिसले भन्दा बढी मसिनले बजार चलाउन थालेको छ, यी मानिसको डर र लोभमा आधारित यी शताब्दीौं पुराना क्यान्डलस्टिक प्याटर्नहरूले भविष्यमा काम गर्न छोड्लान्? किनभने मेसिनलाई त न डर लाग्छ न लोभ नै हुन्छ।
साँच्चै।
वा के ती सुपर कम्प्युटरहरूले पनि अन्ततः 18औं शताब्दीका मुने हिस्सा होम्माका चामल व्यापारीहरूको त्यही मानवीय मनोविज्ञान, त्रास र भावनाको सूक्ष्म नक्कल गर्न सिकिरहेका छन्? के भविष्यको एआईले मानिसको तर्कहीनतालाई नै आफ्नो सबैभन्दा ठूलो हतियार बनाउला?
यो त निकै गहिरो कुरा सोच्न बाध्य बनाउनुभयो।
यस प्रश्नको उत्तर जे भए पनि बजारको यो मनोविज्ञानको यात्रा निरन्तर चलिरहनेछ। आजको यस गहिरो अध्ययनमा जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि भेट्नेछौँ।